हेलो, यो चाहिँ हिलिङहाङ 4 मा पर्ने हस्तपुर ठाउँ हो। हस्तपुर भन्ने गाउँ। यहाँ चाहिँ आफ्नै हातबाट बनाएको कला हेर्न सक्नुहुन्छ, आर्ट। यता पनि देख्नुहुन्छ है आर्ट, एउटा नयाँ खालको फुल यसरी सजाइएको छ मजाले। हेर्नुहोस् यहाँ लाली गुराँसको आर्ट उहाँले आफ्नै हातबाट बनाउनु भएको है यो चाहिँ। यता पनि हेर्नुहुन्छ है आर्ट, किराँत रूपमा युमामाङ, किराँत रूपमा थेवामाङ। हुन्छ
पहिला
तपस्वी।
ढुङ्गामा
हेर्नुहोस् आर्ट,
यो मेरै पिक्चर हो, मेरो फोटो हो।
हेर्न सक्नुहुन्छ ढुङ्गामा आर्ट, शङ्ख,
के भन्ने त्यति बेलाको भिडियो
टेकबहादुर सिगु,
कोरिया थियो, कोरियादेखि आयो।
आधुनिक मौरी घर यो चाहिँ गाउँमा आधुनिक मौरी घर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। मजाले बनाउनु भएको छ माथि।
छैन नि उठाएको।
हेर्न सक्नुहुन्छ।
अनि त्यो हिलिहाङ राजाले यही चलाउँछ, यसको भरले युद्ध गर्थे त्यतिखेर।
ए
यो चाहिँ नमुना बनाएको इतिहास यस्तो हो।
ए यसको नाम चाहिँ के हो रे अङ्कल?
यो चाहिँ हाम्रो तोङ, ली तोङ
लितोङ। र उहाँ चाहिँ आर्टिस्ट, सबै यो आर्ट चाहिँ उहाँले गर्नुभएको है।
उठाइदिनु।
आर्ट्स मैले नै गरेको।
तपाईँको नाम भनिदिनु न एकचोटि।
मलाई गाउँघरमा चाहिँ चिनिने नाम चाहिँ मलाई धेरै जस्तो टेकेन्द्र सिगु भनेर बोलाउँछन्, तर मेरो वास्तविक नाम चाहिँ टेकबहादुर सिगु हो।
ए हजुर हजुर, ए ल, ए हस्, धन्यवाद।
नागरिकतामा पनि टेकबहादुर सिगु नै छ।
लिनु।
ल, उहाँले बनाउनु भएको आर्टहरू हेर्न सक्नुहुन्छ,
यो चाहिँ भनेको हाम्रो इतिहास हो। इतिहास चाहिँ दर्शनको लागि
एकदमै दामी।
खास केही फरक परेको छैन। धनुष नै यो हो होइन।
ल हेर्नुहोस्।
यो यसलाई चाहिँ ठ्याक्कै यहाँ समाताउने, समाताएर हामीले युद्ध गरेर हिँड्थ्यौँ, बाङ्गो भाँची होइन।
ए
त्यो चाहिँ यसरी यहाँ ठ्याक्कै यहाँ समात्ने, अनि यहाँ पड्काउँछ हामीले, यहाँ पड्काउने
ए हजुर हजुर,
यसरी प्रहार गर्ने।
ए
माथि हान्नु पऱ्यो भने माथि नै हान्नु, खसाउने चिजलाई खसाउनु पर्ने होइन, त्यो त्यो भयो होइन।
ए हजुर हजुर,
अब युद्ध गर्दा यसरी नै हो।
यो चाहिँ के काठको होला यो?
यो चाहिँ बाँसकै हो,
ए
तपाईँले यो के खिपेर यस्तो बनाउनु भएको
खिपेर बनाएको,
वाह,
खिचेर बनाएको। यो चाहिँ परापूर्वकालमा अब त्यतिखेर बन्दुक, राइफल अचेल जस्तो आधुनिक हात हतियार केही पनि थिएन।
थिएन।
हजुर हजुर,
अनि त्यतिखेर चाहिँ यसको माध्यमबाट, यसको उसले सहाराले चाहिँ ठुल्ठुला युद्ध गर्थे अरे। जस्तै चौबिसे राज्य, पच्चिसे राज्य, पूर्वमा पल्लो किराँत, माझ किराँत, पल्लो किराँत त्यतिखेर राज्यहरू थियो हो।
ए
त्यतिखेर 1831 भन्दा अगाडिको समयमा चाहिँ प्राय प्राय यही ली र तोङ धनुबाणले युद्ध गर्थे अरे। बेत्रो भयो होइन, ढुङ्गा मुढा भयो, खुँडा भयो, तरबार भयो होइन, त्यस्तोले लडाइँ गर्थे अरे। त्यति मध्येमा टाढोको प्रहार गर्नु पऱ्यो, टाढाकोलाई चाहिँ हान्नु पऱ्यो भने यो नै हो।
ए
अनि अरू चाहिँ आम्ने सामने त्यो खुकुरी तरबार भनेको चाहिँ आम्ने सामने हान युद्ध गर्दाखेरि गर्थे, चलन गर्थे अरे, प्रयोग गर्थे।
ए
यो चाहिँ टाढा टाढा अनि यस्तो थियो।
ल हस् हस्, धन्यवाद।